रोमानियाको 2026मा सबैभन्दा हाई डिमान्डेड जबहरू चाहिँ के के हो त? नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोमा। आज पनि सदा चाहिँ तपाईँहरू सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु, जहाँ चाहिँ मैले रोमानियाको हाई डिमान्डेड कामहरूको बारेमा कुरा गर्दैछु। नम्बर 1मा रहेको छ हस्पिटालिटी एन्ड रेस्टुरेन्ट। नम्बर 1 भित्र रहेको छ cook, chef, kitchen helper, waiter, waitress, barista, bartender, cleaner आदि कामहरू, जसको स्यालेरीको कुरा गर्नु पर्दाखेरि चाहिँ मिनिमम 700 युरोदेखि चाहिँ 15 युरोसम्म चाहिँ कमाउन सकिन्छ। नम्बर 2मा रहेको छ कन्स्ट्रक्सन, जसमा चाहिँ construction worker, electrician, plumber, welder, त्यसपछि कार्पेन्टर र स्टिल फिक्सर आदि कामहरू पर्दछ, जसमा चाहिँ तपाईँको मिनिमम स्यालेरी 800 युरोदेखि चाहिँ 1800 युरोसम्म चाहिँ मजाले कमाउन सकिन्छ। नम्बर 3मा रहेको छ लजिस्टिक एन्ड ट्रान्सपोर्टेसन, जसमा चाहिँ truck driver, delivery driver, forklift operator, त्यसपछि वेयर हाउस वर्करहरू, जसमा चाहिँ तपाईँले 800 युरोदेखि 2000 युरोसम्म चाहिँ मजाले कमाउन सकिन्छ। नम्बर 4मा रहेको छ फ्याक्ट्री एन्ड म्यानुफ्याक्चरिङ, जसमा रहेको छ production worker, machine operator, packaging worker, quality control worker, त्यसपछि चाहिँ एसेम्बल वर्करहरू पर्दछ, जहाँ चाहिँ तपाईँले मिनिमम स्यालेरी 700 युरोदेखि चाहिँ 1400 युरोसम्म चाहिँ मजाले कमाउन सकिन्छ। त्यस्तै गरी नम्बर 5मा रहेको छ एग्रिकल्चर, जहाँ चाहिँ फार्म वर्कर, त्यसपछि ग्रिन हाउस वर्कर, त्यसपछि फ्रुट पिकर, भेजिटेबल पिकरहरू पर्दछ, जहाँ चाहिँ स्यालेरीको कुरा गर्नु पर्दाखेरि चाहिँ 600 युरोदेखि 1100 युरोसम्म कमाउन सकिन्छ। छैटौँ नम्बरमा रहेको छ हेल्थ केयर, जहाँ चाहिँ केयर गिभर भयो, नर्स एसिस्टेन्ट भयो, हेल्थ केयर वर्कर आदि कामहरू पर्दछ, जहाँ चाहिँ स्यालेरीको कुरा गर्नु पर्दाखेरि चाहिँ 700 युरोदेखि 1400 युरोसम्म चाहिँ मजाले कमाउन सकिन्छ। अरू अरू सेक्टरहरूमा पनि धेरै हाई डिमान्डहरू रहेको छ रोमानियाको लागि। IT भयो, विभिन्न टेक्नोलोजीसँग रिलेटेड डिमान्डहरूमा पनि डिमान्ड रहेको छ। तर अहिले नेपालीहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ यी छवटा सेक्टरहरूमा चाहिँ नेपालीहरू अधिकांश कार्यरत हुनुहुन्छ। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला, किनकि मैले तपाईँहरूको लागि यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याउने गर्छु।